धादिङको छहरा नजिकै त्रिशुलीमा बस खस्यो, 8 जनाको मृत्यु। प्रधानमन्त्री प्रचण्डको न्युयोर्क भ्रमण स्वीकृत, स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय। सरकारले सुशासनको नाममा भ्रष्टाचारीको संरक्षण गर्यो, शंकर पोखरेलको आरोप। पत्रकार एलिजाले गरिन् आत्मदाह, पेटमा हुर्किँदै थियो बच्चा। प्रधानमन्त्री सुदन किराँतीलाई पितृशोक, सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी। अवैध रूपमा हुने कुखुराको आयातलाई रोक्न गृह मन्त्रालयको निर्देशन। महोत्तरीको सदरमुकाम जलेश्वर बन्द अवस्था तनावग्रस्त, मिटर ब्याज पीडितहरूको प्रदर्शन। बाँकेको खजुरामा कपास विकास समितिलाई अल्पत्र पारेको आरोप, निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग। 5 दिनदेखि अवरुद्ध दाना खण्डमा यातायात सञ्चालन, साँगुरो सडक भएकाले सुरक्षित भएर यात्रा गर्न अनुरोध। आज 5 प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। वीर अस्पतालका निर्देशकले कर्मचारीमाथि गरेको दुर्व्यवहारप्रति आपत्ति। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। धादिङको गजुरी 2 चालिसे भन्ने स्थानबाट त्रिशुली नदीमा यात्रु बस खस्दा 8 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 301 005 ख 9952 नम्बरको बस आज बिहान सडकबाट करिब 40 मिटर तल त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा 2 महिला र 6 पुरुष गरी 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता एवं डीएसपी सन्तु जयसवालले जानकारी दिए। घटनास्थलबाट 16 जनाको उद्धार गरिएको थियो। तिनीहरूमध्ये 8 जनाको मृत्यु भएको छ र 8 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको डीएसपीले बताएका छन्। घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी टोली उद्धारमा खटिएका छन्। मन्त्री परिषद बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको न्युयोर्क भ्रमण स्वीकृत गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्रालयको प्रस्तावमा प्रचण्ड नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरेको हो। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जाँदैछन्। मन्त्री परिषदको यही बैठकले स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय समेत गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा धितो पत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितो पत्र बोर्डलाई एकसाथ संकलन, नेपाल धितो पत्र निष्कासन, 7औं संशोधन नियमावली संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयकै प्रस्तावमा धुलीखेल अस्पताल आपतकालीन केन्द्र तथा सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने 3 अर्ब 20 करोड 60 लाख जापानी एन अनुदान सहायता स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले गठबन्धनको सरकारले सुशासन अभियानको नाममा भ्रमको खेती गरेको आरोप लगाएका छन्। बुधबार बिहान वीरेन्द्रनगरमा पत्रकारसँग कफी र कुरा नामक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पोखरेलले सरकारले सुशासनकै नाममा भ्रष्टाचारीको संरक्षण गरेको आरोप लगाए। अहिलेको सरकारले जे गरिरहेको छ यसरी देश चल्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको अनुसन्धान र सुनकाण्डलाई हेर्दा यसलाई कसरी सुशासन लागेको सरकार भन्ने यी सबै काम सरकारकै डिजाइनमा भएको प्रश्न देखिन्छ, महासचिव पोखरेलले भनेका छन्। दण्डित हुनुपर्ने सरकार सुशासनको नाम लिएर भ्रमको खेती गरिरहेको छ, उनको भनाइ छ। सुनको अवैध कारोबार गर्न पशुपति सुनकाण्ड बाहिर ल्याएको आरोप समेत लगाए। 2 महिना अघि नक्कली कम्पनी खडा गरेर हङकङबाट पानी तान्ने पम्प र ब्रेक सुलाई जहाज चढाएर ल्याउने पर्ने कारण सुन तस्करीकै लागि रहेछ। ब्रेक सुको तौल कति हुन्छ भनेर भन्न नपाइने, अध्यागमनमा समातिएको सामान 3 दिनपछि हराउँदा पनि हामीले मान्नुपर्ने उनले सरकारलाई प्रश्न गर्दै भने। यो प्रकरणमा सत्ता पक्ष नै संलग्न छ भन्ने कुराको निष्कर्षका आधारमा हामीले उच्च स्तरीय छानबिन समितिको गठनको माग गरेका हौं, उहाँको भनाइ छ। पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण पनि सरकारको चाहनाले भन्दा पनि अमेरिकन दबावले अघि बढेको बताएका छन्। यस प्रकरणमा पनि निष्पक्ष छानबिन हुन नसकेको उनको आरोप छ। नक्कली भुटानी शरणार्थी मुद्दामा गृहको नक्कली प्रतिवेदनको आधारमा एमाले माथि आरोप लगाउने काम गरियो। सक्कली प्रतिवेदन भेटिएपछि यो सेलायो, तर बाहिर सरकारले नक्कली प्रतिवेदनका आधारमा भ्रम सिर्जना गर्यो, उनले भनेका छन्। ललिता निवास प्रकरणको जग्गामा मुछिएकाहरूलाई घर घरमा गएर अनुसन्धान तथा बयान लिएका उनले सीआईबीको आलोचना गरेका छन्। उनले मुख्य व्यक्तिहरूको छानबिन सुरु हुने कुरा भयो, राय सुझावका आधारमा अनुसन्धान गर्ने नाटक गरियो, घरमा गएर अनुसन्धानदाता आफैले निष्कर्ष निकालेर अनुसन्धान अघि बढे, यो कस्तो अनुसन्धान हो, उनले प्रश्न गरेका छन्। फरक प्रसंगमा महासचिव पोखरेलले एमाले कर्णालीको नेतृत्वको विकास हुन अपरिहार्य रहेको पनि बताएका छन्। पोखराकी पत्रकार रोशनी छेत्री एलिजाले शरीरमा पेट्रोल छर्केर आत्महत्या गरेकी छिन्। 25 वर्षीय एलिजाले पोखरा 8 जाल्पा रोड स्थित आफ्नै निवासमा आत्मदाह गरेकी हुन्। जलेर घाइते भएकी उनलाई तत्काल गण्डकी मेडिकल कलेज लगिएको थियो। गण्डकी मेडिकलले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रिफर गरेपछि उनको भेन्टिलेटरमा राखेर उपचार गरिएकोमा मंगलबार निधन भएको हो। 7 वर्षदेखि पत्रकारितामा क्रियाशील उनले यसअघि माछापुच्छ्रे एफएम, परिचय.com, अन्नपूर्ण एफएम लगायत मिडियामा काम गरेकी थिइन्। चलचित्र पत्रकार संघ नेपाल कास्कीकी कार्य समिति सदस्य समेत रहेकी उनी पत्रकारितामा स्नातक तहमा अध्ययनरत थिइन्। उनको मंगलबार साँझ सेती किनार स्थित शान्तिघाटमा अन्त्येष्टि गरिएको छ। मृतक एलिजाको गत वर्ष मात्र विवाह भएको थियो। उनको पेटमा शिशु हुर्किँदै गरेको समेत परिवारजनले जनाएको छ। उनले आत्मदाह गर्नुको कारण भने खुलेको छैन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पितृशोक परेको छ। मन्त्री किराँतीका बुबा हर्कबहादुर राईको आज बिहान काठमाडौँको वीर अस्पतालमा निधन भएको निजी सचिव डाक्टर डिजन भट्टराईले जानकारी दिए। उनी लामो समयदेखि प्यारालाइसिस सम्बन्धी समस्याबाट पीडित थिए। उनकी आमाको यसअघि नै निधन भइसकेको थियो। मन्त्री किराँतीले पनि बुबाको निधन भएको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। उनले लेखेका छन्, भर्खरै बुबाले धोका दिनुभयो, आमाले त हामीलाई पहिला नै धोका दिएर जानुभयो। उपरान्त बुबा आमा त रहनु भएन, रह्यो त केवल खिची छोडेको तस्बिर आँखामा। आजबाट हामी पूर्ण रूपमा टुहुरो भयौं, तर कर्तव्यबाट टुहुरो बन्न मिल्दै मिल्दैन। सहारा नेपाली मेरो आमा बुबा हुन्, बाँकी जीवन उहाँहरूको सेवामा लाग्नेछु। निशब्द छु तर भन्न बाध्य छु। बुबा हार्दिक श्रद्धाञ्जली, उनले फेसबुकमा लेखेका छन्। गृह मन्त्रालयले भारतसँगको खुल्ला सीमा नाकाबाट गैर कानूनी रूपमा ओसार पोसार हुन सक्ने कुखुरा तथा कुखुरा जन्य पदार्थको नियन्त्रणको व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्रालयले सीमा क्षेत्रमा जोडिएका जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई अवैध ओसार पोसारमा संलग्न व्यक्ति तथा प्रयोग हुने साधनलाई प्रचलित कानून अनुसार कारवाही गर्न निर्देशन दिएको हो। मन्त्रालयले सीमा नाकामा गस्ती निगरानी बढाउन, सीमा क्षेत्रमा अवैध तथा मापदण्ड विपरीत खोलिएका कुखुरा फर्म, वर्षाला, हलचरी र कोल्ड स्टोरलाई हटाउन, भन्सार तथा क्वारेन्टाइनको प्रभावकारिता वृद्धि गर्न आवश्यक समन्वय गर्न पनि निर्देशन दिएको छ। कुखुराको मासुमा नेपाल आत्मनिर्भर भए पनि भारतीय सीमाबाट कुखुरा तथा कुखुरा जन्य पदार्थको गैर कानूनी ओसार पोसार हुँदै आएको छ। यसबाट आफूहरू मारमा परेको कुखुरा व्यवसायीले बताउँदै आएका छन्। कोशी अस्पताल विराटनगरका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर तापेश्वर लाल कर्ण अवैध सम्बन्धबाट जन्मिएको नवजात शिशु बिक्री गरेको आरोपमा पक्राउ परेका छन्। डाक्टर कर्णले विराटनगर स्थित ग्रीन क्रस अस्पतालमा असार 14 गते जन्मिएकी नवजात शिशुलाई मोरङका सूर्यनारायण राजवंशी निसन्तान दम्पतिलाई 5 लाख रुपैयाँमा बिक्री गरेका थिए। भोजपुर हतुवागढीका अविवाहित गोविन्द राई र उनकी प्रेमिकाको सम्बन्धबाट गत असार 14 गते ग्रीन क्रस अस्पतालमा नवजात शिशुको जन्म भएको थियो। कर्णसँग उक्त शिशु खरिद गर्ने दम्पति पनि पक्राउ परेका छन्। डाक्टर कर्णले गत शुक्रबार प्रहरीले नियन्त्रणमा लिने प्रयास गर्दा बिरामीको बहानामा कोशी अस्पतालमा भर्ना भएकोमा मंगलबार डिस्चार्ज भएपछि हिरासतमा लिइएको हो। कोशी अस्पतालमा झण्डै 2.5 दशक स्त्री रोग विभागमा काम गरेर सेवा निवृत्त भएका कर्ण 2070 चैत्र 19 गतेदेखि 2071 असौज 14 गतेसम्म यो अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट थिए। उनी लामो समयदेखि अवैध सम्बन्धबाट जन्मिएका शिशु निसन्तान दम्पतिलाई बिक्री गर्ने कार्यमा संलग्न हुँदै आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उद्योग वाणिज्य संघ जलेश्वरले बुधबार जलेश्वर बजार बन्द गरेको छ। बजार बन्द भएपछि अवस्था तनावग्रस्त बनेको छ। मिटर ब्याज पीडितहरूले मंगलबार दिउँसो निकालेको विरोध जुलुस प्रदर्शन गर्ने क्रममा जलेश्वरका व्यवसायीलाई सडकमै दुर्व्यवहार गरी कुटपिट गरेको भन्दै बुधबार बिहानैदेखि निजी विद्यालय, पसल, बजार बन्द गरेर व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। मिटर ब्याज पीडितले एकजना स्थानीय व्यवसायीलाई कुटपिट गरेको थियो भने अर्का एकजना व्यवसायीलाई सुरक्षाका लागि भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो। मिटर ब्याज पीडितहरूले सरकारले ल्याएको ऐनमा संशोधनको माग गर्दै मंगलबार जलेश्वरमा प्रदर्शन गर्नुका साथै 5 बुँदे माग उल्लेखित ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालय महोत्तरीमा बुझाएका थिए। मिटर ब्याज पीडितहरूले प्रदर्शन गरिरहेका बेला आन्दोलनकारीले व्यवसायीलाई कुटपिट गरेको भन्दै व्यापारीहरू प्रतिकार गर्दै सड़कमा उत्रिएका थिए। मिटर ब्याज पीडितको नाममा अराजक गतिविधि गर्नेलाई कारबाही नभएसम्म बजार बन्द यथावत राख्ने जलेश्वर उद्योग वाणिज्य संघका अध्यक्ष लवराज सिंहले जानकारी दिनुभयो। प्रदर्शन गर्ने बहानामा स्थानीय व्यवसायीलाई दुर्व्यवहार गर्नु र कुटपिट गर्नु गलत हो, संघका अध्यक्ष सिंहले भनेका छन्। आफ्नो मागका लागि प्रदर्शन गर्ने बहानामा स्थानीय व्यवसायीलाई कुटपिट र दुर्व्यवहार गर्नेलाई कारबाही हुन्छ। दोषीलाई कारबाही नहुन्जेल बजार बन्द रहनेछ। जलेश्वर बजार बन्दका कारण सर्वसाधारणमा जनजीवन कष्टकर बनेको छ। यता व्यवसायीहरूले चोकचोकमा नाराबाजी गरेर दोषीलाई कारबाहीको माग गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीले कुनै अप्रिय घटना हुन नदिन सदरमुकाम जलेश्वरमा सुरक्षाकर्मी परिचालन गरेका छन्। यता मिटर ब्याज पीडितले आन्दोलन बिथोल्न आफूमाथि यस्तो आरोप लगाएको बताएका छन्। बाँकीको खजुरामा रहेको कपास विकास समितिलाई खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सर्वदलीय बैठकले सरकारसँग माग गरेको छ। खजुरा स्थित कपास विकास समितिमा आयोजना गरिएको सर्वदलीय बैठकमा सहभागी हुने सबै दलका स्थानीय नेताले समितिलाई खारेज गर्ने निर्णयले सयौं किसान र व्यवसायी मर्कामा परेको ठहर गर्दै तत्काल निर्णय फिर्ता लिन माग गरेको हो। कपास विकास समितिका निमित्त कार्यालय प्रमुख रामदिल शर्माको अध्यक्षतामा सम्पन्न भएको सर्वदलीय बैठकले कुनै पनि बहानामा समितिलाई खारेज गर्न नमिले ठहर गर्दै निर्णय फिर्ता नलिई आन्दोलनको चेतावनी दिएको छ। बैठकमा नेकपा एमाले बाँकेका अध्यक्ष किस्मत कुमार कक्षेपतिले कपास उत्पादन बढाउनका लागि खेती विस्तार गरेर समितिलाई झन बलियो बनाउने बेलामा सरकारले किसान विरोधी निर्णय गरेको बताउनु भएको छ। उहाँले तत्काल खारेजीको निर्णय फिर्ता नलिए सर्वदलीय डेलिगेसन लिएर दबाब दिन काठमाडौँ जाने बताउनु भएको छ। यसैगरी नेकपा माओवादी केन्द्र बाँकेका पूर्व संयोजक तथा खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले बुटोल धागो कारखाना सञ्चालन गर्ने निर्णय गरेको सरकारले कपास विकास समिति खारेज गर्नु आश्चर्यजनक लागेको बताउनुभयो। बेनी जोमसोम सड़क खण्ड अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना खण्डमा 5 दिनदेखि अवरुद्ध भएको सड़क बुधबार बिहानैदेखि खुलेको छ। नाराङचाङ पुलदेखि दानाको काभ्रे भिरसम्म करिब 50 ठाउँमा पहिरो खसेको कारण विगत 5 दिनदेखि यातायात अवरुद्ध भएको थियो। सड़क अवरुद्ध हुँदा यात्रुहरू अल्पत्र परेका थिए। दानाको जलेथले, गुइठे, सुके बगड, खामभित्ता र काभ्रे भिरमा वर्षासँगै 50 भन्दा बढी स्थानमा खसेको पहिरोलाई 5 दिन लगाएर पन्छाएसँगै यातायात सञ्चालनमा आएको बेनी जोमसोम कोरला सड़क आयोजना प्रमुख जगत प्रजापतिले जानकारी दिनुभयो। उहाँले धेरै स्थानमा पहिरो खसेर सड़क बगाएका कारण यातायात सञ्चालनमा ल्याउन समस्या भएको हो। वर्षा भए फेरि सड़क अवरुद्ध हुन सक्नेछ। यो खण्डमा सड़क माथिबाट खनिएका ग्रामीण सड़क, कमजोर भूगोल, भूमिगत पानी र काली गण्डकी नदीको कटानका कारण सड़क छेद विच्छेद भएको आयोजनाका सुपरभाइजर इन्द्र सिंह शेरचनले बताउनु भएको छ। पानी परेमा फेरि सड़कमा पहिरो खस्ने देखिन्छ। सड़क माथिको भाग चिरा चिरा परेर बसेको छ। सड़क खुलेपछि जलथले र दाना क्षेत्रमा रोकिएका सवारी साधनहरू गन्तव्यतर्फ लागेका छन्। हिलो र साँगुरो सड़क भएकाले सुरक्षित भएर यात्रा गर्न अनुरोध गरिएको छ। आज 5 प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद रोजन लामिछानेका अनुसार आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो र कोशी, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशमा राति ठूलो पानी पर्ने उहाँले बताउनुभयो। अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षा हुने मौसमविदले बताएका छन्। गैराती पनि देशका धेरै ठाउँमा पानी परेको थियो। काठमाडौँ सहित केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। मनसुन सक्रियसँगै नेपालमा अहिले भारतको मध्य प्रदेश र आसपासमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेको र यसको प्रभाव अझै एक दुई दिन रहने मौसमविदले बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले रेडियोलोजी विभागमा कार्यरत रेडियोग्राफी निरीक्षक दवारिका यादवमाथि गरेको दुर्व्यवहारका विरुद्ध कर्मचारीले विरोध जनाएका छन्। निर्देशक पौडेलमाथि कारबाहीको माग गर्दै मधेसी स्वास्थ्यकर्मी forum Nepal, Nepal radiologic society Nepal, Madhesi निजामती कर्मचारी मञ्च लगायतले विज्ञप्ति जारी गरेका छन्। साउन 32 गते निर्देशक पौडेलले वीर अस्पतालको सिटी क्यान कार्यकक्ष नजिकै आफूमाथि हातपात अपशब्द प्रयोग गरेको दावी दावेरीका यादवले गरेका छन्। ड्युटीको समयमा बिरामीलाई अस्पतालको फार्मेसीमा उपलब्ध नरहेको अल्टाभिस 370 mg बाहिरबाट किनेर ल्याउन भनेको न्युमा निर्देशक पौडेलले आफूलाई गाली गलौज गर्नुका साथै बिरामीकै अगाडि हातपात गरेको यादवको आरोप छ। निर्देशक पौडेलमाथि प्रधानमन्त्री कार्यालय, स्वास्थ्य मन्त्रालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालय, मधेसी आयोग लगायतका ठाउँमा समेत उजुरी गरेको बताउँदै उनले हालसम्म सम्बन्धित निकायबाट व्यवस्था गरिएको बताए। तर निर्देशक पौडेलले आफू दावेरीका माथि कुनै प्रकारको दुर्व्यवहार तथा हातपात नगरेको दावी गरे। उनले भने, फार्मेसीमा उपलब्ध औषधि बाहिर किन्न पठाउने क्रममा बिरामीले मसँग गुनासो गर्न आएको कारण मैले दावेरीकाजीलाई सोधपुछ गरेको र आइन्दा यस्तो नगर्नुहोस् भनेर सम्झाएको मात्र हुँ। घटनाको बारेमा उनीहरूले कता कता उजुरी हालेका छन्। छानबिन हुँदै होला। छानबिनबाट के कुरा आउँछ त्यसपछि मात्र थप कुरा बताउने उनले जानकारी दिएका छन्। टुडे नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।